प्रस्तुत काव्यमा ग्रीष्मदेखि वसन्तसम्मका छवटा ऋतुका विशेषताहरू संक्षेपमा यी सबै ऋतुले नायिकामा कामको।
हेलो सर, भरतमणि पौडेल, चिन्छु म तपाईँलाई।
कसरी
तपाईँ हँसाउनुहुन्छ, कमेडी गर्नुहुन्छ है।
यत्तिकै हाँस्नु भयो त?
होइन, तपाईँ कमेडी गर्ने मान्छे देखेपछि खुसी भएको नि। म चाहिँ डेभिड।
डेभिड चौलागाई होला।
यस, बराल।
ए ए
तपाईँ मामा मावली भान्जा,
मावली बराल। मामा मामा नमस्कार।
डेभिड मामा भन्दा हुन्छ।
डेभिड मामा। ल मामा, मामा अब ट्रान्जिटसम्म भनौँ न अहिलेलाई।
अनि कहाँसम्म यात्रा? त्यसपछि कहाँ पुग्ने नि त छैन। ओके भान्जा, म एकदम फलो गर्छु, म एकदम हेरेर हुन्छु मैले कमेडी।
त्यही भएर अघि म कसले पछ्यायो मलाई पछाडि पछाडि भन्ने तपाईँ हो।
पछ्याएको भन्दा नि त्यो तपाईँको कमेडी त्यो जुन तपाईँ गर्नुहुन्छ नि कामहरू, तपाईँको एकदम म हिस्ट्री थाहा छ त म तपाईँको।
हो र?
तपाईँ ताप्लेजुङमा जन्मिनु भएको, रेडियोमा काम गर्नुभएको, काठमाडौँमा पनि रेडियोमा काम गर्नुभयो होइन, गाइत्रामा पनि तपाईँ धेरैमा देखिनु भएको छ। अनि होइन काम भान्जा काम गर्नुभएको छ भान्जा तपाईँले।
धेरै ठाउँमा काम नलाग्ने भयो मामा।
अनि कमेडी च्याम्पियन सिजन 2 मा आउनुभयो, विनर नै हुनुभयो,
फर्स्टमा नि आएँ, टिभीले खिचेन।
देखिएन त्यति बेला, 2मा चाहिँ जित्नुभयो, टाइटल नै लानुभयो।
तपाईँ फर्स्ट पनि फलो गर्नुहुन्छ तपाईँ?
यो फर्स्ट पनि मैले हेरेको छु, त्यो भाइहरू धेरै राम्रो गरेको छ।
त्यो भाइहरू छ नि, त्यो मेक्सम गौडेलहरू, तिनीहरू भेट्न जान्थेँ नि म।
एकदम भने ए त्यो पश्चिमको भाइ, स्याङ्जाको भाइ हेर्छु म, राम्रो गरेको थियो केटाले यार, एकदम I love you त्यो भाइहरू यार।
फलो गर्नु स्याङ्जाको, राम्रो राम्रो।
अनि त्यसपछि कमेडी नाइट्समा पनि तपाईँले धेरैवटा रोल गर्नुभयो होइन?
हो र? सबै फलो गर्नुहुन्छ।
म एकदम हेर्छु, म सबै हेर्छु कि इच एन्ड एभ्रिथिङ।
ब्याक स्टेज पनि फलो गर्नुहुन्छ कि क्या हो? हो।
तपाईँको एउटा कमेडी हान्नु नि यार,
मामा, आज त यो मामा बेटालाई मैले कहाँ आएर भेट्नु पर्यो भने ठ्याक्कै इमेज टेलिभिजनमा भेट्नु पर्यो।
यस्तो कन्डिसन परेको छ, एउटा कमेडी हान्नुहोस् न भरतजी, यो भन्ने भान्जालाई परेको छ नि त्यस्तो
परिरहन्छ। कतिचोटि परेछ नि।
गाह्रो छ है।
गाह्रो छ, गाह्रो छ।
के भनेर टार्नु भान्जाले?
म सुरुमा चाहिँ तपाईँ के हो पेसा व्यवसाय के हो तपाईँको भन्छु। केही व्यवसाय म चाहिँ सेफ हो भन्नु, एउटा केही पकाएर देखाउनु नि त भन्नु। मेरो पनि यो पेसा हो खासमा, अब जहाँ पनि मैले गर्न सक्दिनँ, त्यसको पनि तयारी चाहिन्छ। अगाडि प्रिपेयर थियो, तपाईँले सोध्नुहुन्छ भन्ने थाहा पाएको भए म केही सम्झिँदै आउँथेँ, बनाउँथेँ, तर प्रिपेयर हुन्छ, प्रिपेयर चाहिन्छ, अलिकति तयारी बेगर के तपाईँलाई हँसाउनु, एकैचोटि स्टेजमा हँसाउने भनिदिन्छु अनि मिलाउँछु।
शिव दाईको छोरा है भिनाजु मेरो, पहिला शिव दाई शिव दाई भन्थ्यो ताप्लेजुङमै पुङलिङमा
हो है। ड्याडीले तपाईँलाई सालै भन्दै गाली गर्नुहुन्थ्यो, अहिले याद भयो मलाई।
होइन, साला बाउ होला त्यो, उताको रिस यता नपाउनु है प्लिज।
अब होला होला, मैले कुटेको त देखिनँ, तर त्यस्तो भनेको चाहिँ सुनेको छु मैले।
जे म त एकदम नजिकको छु। पुङलिङमा कफी सप थियो पहिला,
थियो थियो थियो, त्यति बेलादेखि जान्नुहुन्छ तपाईँ?
हामीले पनि कफी राखेको छौँ तपाईँलाई। अलिक म मिठो कुरा गर्नुभयो भने कफी खुवाउँछु, त्यसबाट पनि हामी जान्छौँ।
हो, त्यसो भए गुली यो जेरी।
अब खाइहाल्नु पर्ने त ठिक छ भन्दा। भन्दा अनि कति वर्ष भयो कमेडी
भयो होला 12-13 वर्ष, कति वर्ष भयो
र ठिक छ यहाँ मिलाएको सब?
अहिलेसम्म मिलिरहेछ त्यही कमेडी मिलेर।
बिहा किन नगरे त? तपाईँको बजारमा धेरै कुरा चल्छ कि भान्जा।
हो।
म तपाईँको बजारको कुरा भरतमणि भान्जा म सोध्छु ल भान्जा, माइन्ड नगर्नु है, माइन्ड गऱ्यो भने
ल ल ल
यसो हाम्रोमा पनि माइन्ड गर्नु पाइँदैन भान्जा।
ल
बजारमा हल्ला छ, तपाईँले कमेडी लाइनमा फ्यामिली फोर्स गरेको हो?
फोर्स त कसैले गरेको होइन,
हल्ला किन छ र बजारमा?
फ्लाइटको नामै हावामा हल्ला छ, यहाँ चल्यो होला नि।
फ्यामिली जे होस् टिभीतिर जानुपर्छ गर्नुपर्छ भने होइन।
होइन,
तपाईँले फाइनलभन्दा अगाडि कमेडी च्याम्पियनमा छोड्ने सोच्नु भएको थियो अरे, साँच्चै हो यो?
गाह्रो लागेर नि, कन्टेन्ट लेख्न गाह्रो लागेर,
अब फेरि किन हात गाह्रो लागेपछि छोडिदिनु पर्दैन?
अनि फेरि सजिलो हुँदै गयो, माहौल मिल्दै मिल्दै गयो नि त।
अनि भान्जाले मिहिनेत गरेर जित्नुभयो, ल बधाई छ भान्जा, ढिलै भए पनि भान्जालाई फेरि पनि बधाई छ।
ल
भान्जा अर्को बजारमा चलेको कुरा, पारस शाहज्यूको हाम्रो सरकारको तपाईँले मिमिक्री गर्नुहुन्छ, त्यो चाहिँ धेरै पहिलेदेखि नै प्लान गरेको थियो कि एक्सिडेन्टली एकैचोटि भयो भनेर चाहिँ धेरैजनाले चाहिँ सोध्नु भएको हामीलाई
पहिल्यैदेखि प्लान गरेको मामै हो।
है। जे होस् तपाईँलाई गर्नु मन थियो तर प्लेटफर्म बन्यो चाहिँ कमेडी च्याम्पियनको मञ्च।
कोभिडभन्दा अलि अगाडिदेखि प्रिपेयर गरिरहेको थिएँ।
ओके भन्दा अर्को के छ भने भन्दा क्यामेरा अफ हुने बित्तिकै तपाईँ एकदम सिरियस र क्वाइट हुनुहुन्छ नि भन्दा,
त्यो मामाहरूले देखिरहनुहुन्छ तपाईँहरूलाई त होला
अब यहाँ बजारमा जे जे तपाईँको हल्ला चल्छ नि, हामी त फेरि त्यो छुटाउने कुरा हुँदैन हेर्नु, तपाईँको चलेको कुराहरू तपाईँ बढी इमोसनल हुनुहुन्छ,
है, त्यो चाहिँ होला।
तपाईँ आँसु देखाउनुहुन्न, तर तपाईँ नदेखाए पनि तपाईँभित्र चाहिँ धेरै कुराहरू गइरह्यो। यो त ज्योतिष जस्तो भयो क्या भान्जा म त।
त्यस्तै लाग्दैन कसरी थाहा पाइरहेछ यो सबै कुरा।
एउटा कमेडी जाओस् न भन्दा अहिलेसम्म ल कसैले नदेखेको कमेडी हान्नु ल, अहिलेसम्म तपाईँले देखाउनु भएकै छैन त्यस्तो।
कुन कमेडी मामा? मामालाई जुत्ता सुँगाउँ कि क्या हो, त्यो लास्टै कमेडी हुन्छ होला।
भन्दा अर्को क्वेसन भन्दा प्लिज अर्कोमा जाउँ है प्लिज, हाम्रो पाइलटको क्वेसन यो चाहिँ म सम्झाउँछु एकदम।
कसैले नदेखेको कमेडी त कस्तो हुन्छ भान्जा मामा? हजुर हो, होइन म अरूले देखिरहेको कमेडी भन्नु म एउटा अब कस्तो कसैले नदेखेको कमेडी त त्यही हो मामा, जुत्ता सुँगाउने।
भन्दाले लास्ट जहाँ नि कमेडी हान्ने कि भन्दा मेरो क्वेसन पनि कमेडी हानिदिनु भयो
ल एकछिनै मामा, ल टाउको पड्क्यो, अब सुरु गरौँ।
भन्दा बजारमा अर्को हल्ला छ है तपाईँको, तपाईँको जोक सुनेर घरमा कोही पनि हाँस्दैन रे,
कसले भन्छ हौ यस्तो कुरा?
बजारमा हल्ला छ अरे भान्जा।
घरको अब त्यो के भन्छ, कान नसुन्ने हजुरबाले त कहाँबाट हाँस्नुहुन्छ र, कान सुन्नेले त हाँस्छन् फेरि,
भान्जा अलिकति घमण्डी हुनुहुन्छ।
हुनसक्छ।
तपाईँलाई एकचोटि भोइस सुनेपछि जसको पनि मिमिक्री गर्नुहुन्छ भनेर हल्ला छ।
एकैचोटिमा त सुनिँदैन, सुनिबस्दा चाहिँ एकै फ्याट्ट सुन्यो अनि ट्याक्कै फोन राख्यो भने त्यसको त आउँदैन हेर्नु।
स्टेजमा जानु अगाडि नर्भस फिल कतिको हुन्छ? तपाईँको चाहिँ के लेखाएको छ भने तपाईँ एकदमै नर्भस हुनुहुन्छ तर स्टेजमा देखाउनु हुँदैन भनेको छ।
स्टेज पछाडि जुन स्टेज चढ्नुभन्दा अगाडिको समय हुन्छ नि, ब्याक स्टेजको समय, त्यति बेला चाहिँ थुक आएको आइगर्छ, छिनछिनमा पिसाब आइरहेको छ, कता जाउँ र के खाउँ कसो गरौँ, कसैले बोलायो भने लास्ट रिस उठ्छ होइन।
कसैले डिस्टर्ब नगरोस्।
त्यो ठ्याक्कै स्टेजमा इन्ट्री गर्नुभन्दा अगाडिको समय हरेक दिन एक्जाम मेरो लागि सधैँ नै। त्यो त्यत्रो नाइट्समा एक वर्षभन्दा बढी भइसक्यो काम गरेको, तर आज पनि म फर्स्ट टाइम नै छिरेँ यस्तो फिल भइरहेको। डर लाग्छ मामा, लास्टै डर लाग्छ।
त्यो यो कस्तो दामी कुरा भान्जा, म यसलाई चाहिँ ताली नै बजाउँछु। कस्तो भने मैले पनि सुनेको धेरै भान्जाहरू हुनुहुन्छ, मैले अब
ताली चाहिँ किन बजाउनु भएको मामा? के यसरी नै डराइराखोस् राम्रो राम्रो भनेर।
मैले ताली बजाएको चाहिँ जस्तो तपाईँले हरेक पटक तपाईँले भनेको कुराले मलाई सबैभन्दा मन परेको भन्दा के भने तपाईँ स्टेजमा जानुभन्दा अगाडि तपाईँ हरेक स्टेज तपाईँको पहिलो स्टेज हो भने पछाडि तपाईँसँग पोजिटिभ नर्भसनेस पनि भयो, भनेको मैले राम्रो गर्नु छ भन्ने नर्भसनेस पनि आयो तपाईँसँग। अब तपाईँसँग इनर्जी पनि छ कि म पहिलोचोटि चढ्दैछु भन्ने, दुइटैको मेल हुँदाखेरि चाहिँ तपाईँले सबै सोहरू चाहिँ बवाल गर्नुभएको हो जस्तो लाग्छ क्या मलाई।
Thank you मामा, thank you.
भन्दा महोत्सव किन जानुहुन्न?
महोत्सव चाहिँ पहिला गएँ, अब अलिकति कस्तो भने इन्डोर सोहरू गर्न नै अलिक बढी रुचि हुन्छ। महोत्सव गर्दै नगर्ने भन्ने पनि होइन, फाटोफुट्टो गरेर गरिरहेको पनि छु, तर त्यति धेरै जस्तो चाहिँ गइँदैन।
के खाममा पैसा दिन्छन् भनेर भन्दा?
होइन मामा, खाममा त्यो पैसा दिनु नै राम्रो कुरा हो पहिलो कुरा त।
अनि नजाने किन त भान्जा?
खाममा त्यो होइन,
म एउटा महोत्सव गर्छु होला भन्दा भोलि गएर मेरो
तपाईँलाई त अनि महोत्सवमा सम्मान पनि गर्छ नि त, त्यही भएर जानुहुन्छ नि मामा।
अर्को यहाँ बजारमा हल्ला के छ भने भरतमणि भान्जा चाहिँ महँगो हुनुहुन्छ,
हरेक मान्छे महँगो छ नि यो, हस्पिटलमा जानु न, यो सस्तो हो त यो जिन्दगी, यो जवानी।
मिलाएर बोल्न जान्ने
अब माथि यस्तो गर्नु न मामा बरु।
च्याप्पी खायो कि भन्दा यहाँ टाइमको चाहिँ पक्का हुनुहुन्छ अरे भन्दा।
त्यो त हो 100%।
यो फ्लाइट उड्ने बेलामा नै तपाईँ आउनु भएको थियो,
यो त म त एयर होस्टेसभन्दा छिटो यो त
तपाईँ आएर एयर होस्टेसलाई नमस्कार गर्दै हुनुहुन्थ्यो भित्र ढोकामा बसेर।
हो।
तपाईँ चाहिँ पहिला आउनुभयो, खासमा गर्नुपर्ने एयर होस्टेस नमस्ते हो। तपाईँ हाम्रो फ्लाइटमा छिरेर पहिला तपाईँले चाहिँ सबैले एयर होस्टेस नमस्ते।
कस्तो भरतमणिले जस्तै जोक गर्नुभयो अहिले,
तपाईँ म कमेडी त लाग्यो क्या भन्छ
खुसी लाग्यो मलाई अहिले।
होइन, एउटा कमेडी हान्नु यार,
कस्तो ट्र्यापमा पार्नुभयो यार यो त स्वदेशको है।
स्वदेशको हान्नु
प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने अभियानमा यस्ता यस्ता मामाहरू कसैको पनि नहुन् भनेर हामीले प्रमाण गर्नुपर्छ। किन भन्दाखेरि कसले कतिखेर कहाँनिर ल्याएर फसाउँछ, यो त एकदमै यो त जेन्जी जस्तो रहेछ, यो त कहाँबाट कसले घर जलाउँछ भनेर म पनि अत्तपत्त पनि मेरो घर जल्यो। अहिले त्यस्तै खालको मामा हुँदो रहेछ जसले चाहिँ भरतमणिलाई बिचमा कमेडी गर भनेर फसाइदिएको। यति हो मामा।
भान्जा त्यो धेरै कुरा पोलिटिकल पनि गर्नुहुन्छ, राजनीतिक आस्था।
कहिले कसको गरेँ मामा मैले अहिले?
तपाईँ अहिले तपाईँले आफ्नो तरिकाले जादुराम भट्टराईजीको गर्नुभयो, अनि पोलिटिकल आस्था छ भन्दा तपाईँ एउटा पार्टीप्रति अलिकति बढी झुकाव छ यहाँ
धेरैको गर्छु बिर्सिन्छु, कसको गरेँ? ए ठिक छ, हो त्यसकै मामा। ल छैन मामा, मेरो पार्टी त्यस्तो छैन। त मामालाई किन यो कन्फ्युजन बनाइदिइराख्नु? धेरै विभिन्न पार्टीहरूको मान्छेहरूसँग चाहिँ पर पर्सन जस पर्सनल व्यक्तित्व चाहिँ राम्रो छ, त्यसरी म पार्टीमै कुनै कुनै पार्टीको म सदस्यता लिएको पनि छैन। म चाहिँ जसले राम्रो गर्छ त्यसको सपोर्टर हो।
पक्षमा हुनुहुन्छ। अरू क्वेसन पनि छ यहाँ, धेरैले क्युरियस गर्नुभएको छ, फिल्म खेल्ने रहर भन्दाको
रहर छ मामा, मलाई बरु खेलाइदिन्न मामा फिल्म।
मैले त बनाउँदै छैन भन्दा अहिले होइन। तपाईँ अब कस्तो भने
तपाईँको चाहिँ पेसा व्यवसाय के हो खासमा? नबुझेको चाहिँ कहाँ?
म मेरो बिजनेस छ भन्दा ट्राभल गरिरहेको हुन्छु, म धेरै ठाउँमा ट्राभल गरिरहेको हुन्छु। यो फ्लाइट अब आफ्नै जस्तो भइसकेको छ कि अहिले, यही फ्लाइटमा हिँड्ने जाने आउने होइन। अब यो प्रायः पाइलटहरू एकदम चिने जानेको होइन, प्यासेन्जरहरू पनि धेरैले मलाई चिन्नुहुन्छ। मेरो व्यापार छ, व्यापार अब भनौँ न भन्दा भित्र एकदम
सबैले चिन्छन् यहाँ चाहिँ, यो क्रु मेम्बरहरू सबैले। बानी लिच्चड छ होला, सबैले चिनिहाल्छन् नि।
भन्नाले एउटा फिल्म नखेलाइ भएन
खेलाउनु खेलाउनु रिस यो इगो बोकिराख्नु है मामा।
भन्नाले यसको क्लियर गर्नको लागि भने एउटा चाहिँ मैले फिल्म बाँध्न खेलाउनै पर्ने भयो।
ल
सानोमा त्यो जस्तो मलाई चाहिँ लागेको त्यो फिल्मप्रति मोह हुने मान्छेहरू फिल्म हेरे पछाडि, फिल्मको दृश्य संवाद सम्झे पछाडि आफै कपी गर्ने, आफू हिरो हो भन्ने। जस्तो राय समालजीको हेर्नु भएको छ नि, राय समाललाई कपी गर्नु खोज्ने, निखिल उप्रेतीको हेर्नु भएको छ, निखिल उप्रेतीलाई अझ पुरानो हेर्नु भएको छ, अझ पुरानो गर्नु भएको छ पहिला यस्तो भन्दा भएको छ।
त्यति धेरै त छैन, तर जे होस् अलिअलि फलो गरे हो। त्यसो घरमा टिभी थिएन कि त्यो अर्काको इम्प्रेस त पार्छ।
इम्प्रेस पारेको
अब निखिल उप्रेती हेरेर धेरै बारीका कान्लाहरू आम फालियो, केही भएन।
केही भएन। फिल्मको कस्तो फिल्मको अफर आयो भने गर्ने त भन्दा
छाडा फिल्म बाहेक जस्तो भयो नि हुन्छ। कस्तो भन्नुहुन्छ तपाईँ?
छाडा फिल्म बाहेक जस्तो फिल्मको आए पनि तपाईँले सुहाउने क्यारेक्टर आयो भने गर्नुहुन्छ। मानव तपाईँ वकिल हो, गीत गाउँदै वकालत गर्नुपर्ने भयो, तपाईँ राम्रो गाउनुहुन्छ पनि है भन्दा, बजारमा हल्ला छ,
छैन मामा, म त एउटै मात्रै गीत गाउँछु।
कुन गाउनुहुन्छ भन्दा?
खोरङवा खो गाउनु त मामा तपाईँले पनि यो थाहा छ होला। खोरङवा खोला जहिले होला, लुकेर हान्छ छाल, हौलुङ्गा लुकेर हान्छ छाल, हौलुङ्गा लुकेर हान्छ।
खोला लाजैले होला लुकेर हान्छ छाल, हौलुङ्गा लुकेर हान्छ छाल, हौलुङ्गा लुकेर हान्छ छाल।
Thank you मामा। यो चाहिँ हाम्रो आदरणीय दाइ खगेन्द्र एक्सोको गीत है मामा, यो थाहा पाइराख्नुपर्छ फेरि।
मैले त्यो क्यारेक्टर तपाईँलाई दिएको चाहिँ तपाईँ एउटा कहीँ न कहीँ एउटा गीत चाहिँ निकाल्छु भन्ने थियो भन्दा होइन, म सफल भएको मान्छु यसमा चाहिँ।
यो मामा
यो टर्बुलेन्स हो, डराउनु केही पर्दैन,
यो सिलाम सागमा भएपछि जस्तो सुकै टर्बुलेन्समा पनि मतलबै हुँदैन मलाई, या हामीलाई सबैको रक्षा होस् भनेरै लागेको मैले।
जय होस्। ओके, तपाईँ डराउनु भएको छ एक भन्नु न।
यसको अर्थ थाहा छ मामा? मृत्युको बाटो छेक्ने हो क्या। त्यही भएर यसले चाहिँ हामीलाई केही हुन दिँदैन, राम्रो गर्छ।
हामी टर्बुलेन्सबाट डराउनु पर्दैन, एकदम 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 मान्छ।
बरु नै टेन्सन छैन मामा, बरु इन्जोय गर्नु।
तर
तपाईँ त रोलर कोस्टर पनि जानुभएको छैन नि, एकछिन त्यो फिल गर्नु क्या यहाँ रमाइलो।
छैन, रमाइलो हुँदो रहेछ है। तर मेरो त यो प्रायः टर्बुलेन्स परिरहेको हुन्छ। यो टर्बुलेन्स कम गर्ने फेरि अरू केही कारणले नै हुँदैन क्या। यसलाई कम गर्ने भनेको तपाईँले जति छिटो एन्सर दिनुभयो त्यति छिटो चाहिँ हाम्रो यो टर्बुलेन्स यो रोकिन्छ।
ल ल त थाहा हो कस्तो खालको प्लेन चढ्यो आज गाँठे।
एन्सर दिन सक्नु भएन भने एन्सर छिटो 6 सेकेन्डमा दिनुपर्छ भन्दा 6 सेकेन्डमा एन्सर दिन सक्नु भएन भने आज
ल ए हस् मामा,
रेडी हुन्छ भन्दा।
ओके ओके मामा।
स्टेजमा सबैभन्दा फ्लप पर्फर्मेन्स कुन थियो अहिलेसम्मको?
एउटा थियो स्ट्यान्डअप कमेडी सो थियो।
4 5 ओके पाउनुभयो भन्दा अहिलेसम्म कसैले यो जोक चाहिँ धेरै भयो यार भनेको छ कि छैन?
छैन मामा,
छैन। ओके, बस्नुभयो।
त्यसरी दोहोऱ्याएर काहीँ सुनाएको त छैन।
कमेडी स्किलको आधारमा ऱ्याङ्क गर्नु होला। सुमन कोइराला, सुमन कार्की, कैलाश कार्की, सजन श्रेष्ठ, मेक्सुम गौडेल।
मेक्सम गौडेल मामा म त होइन, एक कुरा भन्नु मैले
ऱ्याङ्क गर्नु भन्दा होइन, पाँचवटा गर्नुपर्छ भन्दा। पाँचवटा तपाईँले गर्नु भएन भने त फेरि भन्दा हामी तपाईँलाई मिठो खुवाउँछौँ।
ऱ्याङ्किङै त कसरी गर्ने मामा, सबैलाई फलो गर्छु।
यो हाम्रो चाहिँ अब म सबै भाइहरूलाई चिन्छु, त्यो कसैले कसैले चित्त दुखाउँदैनन्।
के को आधारमा भन्नुभयो मामा?
कमेडी स्किलको हिसाबले 1 2 3 4
स्किल के त यसमा, क्रिएटिभ पार्ट कि एक्टिङ कि के त मामा? त्यो पनि क्लियर गराउनु पऱ्यो क्या तपाईँले।
भन्दा यो कागती खानुहोस्, कागती अमिलो खानु भन्दा स्वाट
कस्तो ट्र्यापमा पार्नु मामा नि खानुहुन्छ
भन्दाले खाएको दिँदा खाउँ खाउँदाको। तर भन्दा तपाईँले अर्डरिङ गर्दै भए सकिहाल्थ्यो नि भन्दा
होइन मामा? तपाईँले क्लियर गर्नु भएन नि त। कमेडी स्किलको भन्नु त्यो भित्र चाहिँ
जनरा भन्न ठिक छ। कमेडी च्याम्पियनमा फेभरेट जजको आधारमा तपाईँले क्याटेगोराइज गर्नुहोस्।
हजुर
सन्तोष पन्त, मनोज गजुरेल, रिचा शर्मा, प्रदीप भट्टराई। 1 2 3
सन्तोष पन्त, रिचा शर्मा, प्रदीप दाई, मनोज गजुरेल।
यसमा पास हुनुभयो भन्दा। नेपाली कमेडीमा जो कपी हुन्छ भन्छ साँच्चै हो?
हो।
कसले गरेको छ? 1 2
यो चाहिँ ठ्याक्कै मान्छे नै चाहिँ याद आएन, तर हुन्छ है, हुन्छ हुन्छ।
4 नाम भन्नु पऱ्यो।
नाम त बिर्सेँ नि मामा, यो त
भान्जा यो कफी खानुहोस्।
नाम चाहिँ अहिले साँच्चै नै बिर्सेको थिएँ क्या, याद आएको भनिदिन्थेँ म।
ए तपाईँले को भन्नु खोज्नु भएको थियो मलाई याद भयो भान्जा।
को?
तपाईँले हाम्रै कमेडी च्याम्पियनमा जसले चाहिँ सेट नै कपी गर्नुभएको थियो उहाँलाई सम्झिनु खोज्नु।
अँ हो, त्यो के अरे उसले के भन्छ त्यो टोकन अफ लभ पनि लगाएको थियो नि, पछि फिर्ता भयो नि।
हो ओ फिर्ता केस नै परेको थियो सानो सानो भनौँ न हाम्रै।
अँ नाम चाहिँ अब थाहा, मामा लास्ट फसाउने मान्छे है।
भन्दा खानु के हुनु भन्दा बस भान्जाको त कफी पनि टकिलामा है।
अब के गर्नु, कस्तो मामाले त मलाई त
thank you भन्दा म केही खुवाउँदिनँ, चारवटा खुर्सानी बाहेक केही खुवाउँदिनँ म।
खाइदिन्छु म त, आनन्दले खान्छु। केही भयो भने मेक्सम गोडेलाई कल हान्ने हो, मलाई टेन्सन छैन मामा, डेभिड मामा प्लिज।
भन्दा अर्को सबैभन्दा टफ अडियन्स को लाग्छ, कलेजको, कर्पोरेटको अथवा फ्यामिली सो?
फ्यामिली सो नै हो।
फ्यामिली सो गाह्रो लाग्छ है।
फ्यामिली सोमा चाहिँ कलेजको पनि परिहाल्छ, कर्पोरेटको पनि परिहाल्छ, त्यो भएर फ्यामिली सो।
भन्दा अर्को कुन सेलिब्रिटीलाई रोस्ट गर्न सबैभन्दा गाह्रो लाग्छ?
सबैलाई सजिलो हुन्छ मामा, गाह्रो हुँदैन। सेलिब्रिटीलाई रोस्ट गर्न गाह्रो हुँदैन, कसलाई गाह्रै लाग्छ।
गाह्रो लागेकै छैन, उहाँलाई चाहिँ किन रोस्ट गर्नु भन्ने जस्तो लाग्दैन?
अब हेर्नु, राजेश हमाल मानाको एकदमै धेरै झन् धेरै उहाँ आफैले आफैलाई उडाउनुहुन्छ, धेरै कति रमाइलो रमाइलो ट्रोलहरू जोकहरू निस्किन्छ होइन। अब सेलिब्रिटीमा त म जोडी नै होला, रेस्पेक्ट गरेको हिसाबमा होइन।
जोक त्यति धेरै रोस्ट गर्न मन।
रोस्ट गर्न मन नलाग्ने, रोस्टै चाहिँ गर्न मन नलाग्ने व्यक्तित्वको हिसाबमा राजा ज्ञानेन्द्र, उहाँलाई रोस्ट गर्न मन लाग्दैन।
ओके ओ wow wow great. Audience नआस्यो भने दोष कमेडियनको कि अडियन्सको?
कमेडियनको अभियसली।
कमेडी च्याम्पियन जस्तो रियालिटी सोले रियल ट्यालेन्ट निकाल्छ कि इन्टरटेनमेन्टलाई प्रायोरिटी दिन्छ?
मलाई हेर्नु न मामा यार, त्यसरी त्यस्तो नभन्नु न, ट्यालेन्टलाई नि निकाल्छ नि।
ए भान्जा निकाल्ने भइसकेपछि त अभियसली
अर्को जिम्मा लिन्न क्या म, मेरै मात्रै हुन्छु।
यो कुरामा म चाहिँ सन्तुष्ट छु।
ठिक छ अहिले कमेडी।
अब तपाईँले एउटा रोज्नु होला, पूर्व युवराज पारस सरकार, वर्तमान प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाह।
युवराज पारस सरकार।
जाँदा जाँदै भान्जा अब हामी इन्डिङमा आइसक्यौँ, साह्रो मजा लाग्यो भान्जासँग यसरी कुरा गरेर। हामीले चाहिँ यो हाम्रो मेन सिद्धान्त के भने बजारमा हल्ला चलिरहेको हुन्छ, त्यो हल्लामा कतिको सत्यता छ हामीले चाहिँ यो कलेक्ट गर्छौँ र सत्यता जोसँग सम्बन्धित हो उहाँलाई नै बोल्न दिन्छौँ। क्लियरली गरिदिनु भएको छ, आज मजाले बोलिदिनु भएको छ। जाँदा जाँदै हाम्रो एउटा सेगमेन्ट छ भन्दा म कसैको आवाज नकल गर्न सक्छु अथवा कसैको जेस्चर पोस्चर गर्न सक्छु अथवा कसैको हाउभाउ गर्न सक्छु, तपाईँले पत्ता लगाउनु पर्ने उहाँ को हो भनेर।
हो
म एक लाइन बोल्छु, एक लाइनले थाहा पाउनु पर्ने हुन्छ को हो भनेर। तर रङ एन्सर भयो भने फेरि भन्दा
ओके मामा, ओके स्योर। थाहा पाएँ मामा मैले।
हामी त्यहाँनिर गयौँ, त्यसपछि त्यहाँ कार्यक्रम भएकाले कार्यक्रम सकियो एकैचोटिमा
भकाले सुमन कार्की,
मिलाउनु भयो भएकाले शब्दले।
भकाले भन्ने वर्ड बोलेर लाज हाँस उठ्छ।
यो हाँसोले मिलाउनु पर्यो कि उहाँ को हो भनेर
ल राजाराम पौडेल भए।
मिलाउनु भयो भने। अब यो बिजिएमले, ब्याकग्राउन्ड म्युजिकले थाहा पाउनु पर्यो को हो भनेर।
ल
राजा रा राजा
दिपक राजगिरी।
राजा राजा मिलाउनु भयो धन्न, नत्र भान्जालाई मिठो भइसकेको थियो दिपक दाईको।
ए प्रभात दाई अस्ति। तर खासमा त गीत त दिपक दाईको।
तर यहाँ अब हाम्रो प्लेनको फर्मेट भएपछि अर्को मिलाउनु होला।
ओके मामा। सुन्दर खनाल हो क्या?
होइन होइन मिलेन भान्जा,
कस्तो अरे? ए सलमान खान
अलिकति मिलेन।
हो। रुमाल निकालेर ख्वाक पार्नु न, अनि ठ्याक्क म पत्ता लगाउँछु।
भनिदिउँ यो रुगा लागेको सलमान खान।
ल ल
लास्ट अब एउटा यो चिन्नु होला।
ल राजेश हमाल। यो चाहिँ कस्तो भने ल्याङ्ग्रे पाराको भयो क्या चिज चाहिँ, अलिकति दमदार यही भएको भए चाहिँ राजेश हमाल हो।
होइन
त्यस्तो हे त्यो
यो अब भरतमणिजी नै हो, तर कुन बेलामा भन्नुभयो होला यो? हे यो हाम्रो रिसर्चबाट भयो।
टोइलेटको ढोका लाउँदा कोहीले भने त नि।
खासमा हाम्रो चाहिँ के थियो, तपाईँ मासुको सोखिन हुनुहुन्छ, तपाईँले चाहिँ मासु कति राख्नु भन्दा 5 पिस हे भन्दाखेरि चाहिँ मासुको सोखिन हुनुहुन्छ, हाम्रो एन्सर थियो। तर ठिक छ, कमेडी नाइट्स गर्दै हुनुहुन्छ, हेर्ने दर्शकहरूलाई अब के नयाँ आउँदैछ भान्जाको अथवा के हामी इन्ट्रेस्ट के के पर्खिने भान्जा हामीले अब?
हरेक दिन कन्टेन्ट नयाँ हुन्छ, पहिलो कुरा त जोकहरू नयाँ भइहाल्यो। अब सबैले रुचाइदिइरहेको प्रस्तुतिलाई निरन्तरता दिइरहेको छु। अब फेरि केही नयाँ क्यारेक्टरहरूको पनि प्लानिङमा छु, हेर्दै जाउँ न मामा।
तपाईँको सोमा दुई तिनवटा कुराहरू बढी रिपिट भइरहेको छ कि म हेरेर हुन्छु भन्दा तपाईँको कमेडीहरू होइन, जस्तो तपाईँको साउजीले पैसा दिनुहुन्न भनेर तपाईँ आरोपहरू लगाइरहनुहुन्छ, नदिने नै हो,
त्यो कस्तोमा दिनुहुन्छ, ढिलो चाहिँ दिनुहुन्छ।
ढिलो गऱ्यो भने स्टेजमै भनिदिने।
ढिलो गऱ्यो भने भन्दा नि टाइममा पैसा दिनुभएको छ अहिलेसम्म चाहिँ होइन। अब कस्तो भने पहिलादेखि त्यो चिज पहिला कुनै समय ढिलो हुँदाखेरि त्यसलाई चाहिँ इस्टाब्लिस गराइदिएको मात्रै हो होइन। अहिलेसम्म चाहिँ टाइममै दिनुभएको छ। अब फेरि ढिलो दिनुभयो भने त्यही जोका आइहाल्छ क्या। रमाइलोको लागि पनि हो खासमा चाहिँ, किन भन्दाखेरि एउटा बाहना चाहियो नि त, तन्काउने बढाउने त जोकमा भइ नै हाल्छ। अनि त्यही माथि आफ्नै टिभी होस्ट आफ्नै चाहिँ साउलाई उडाउनु पाउँदाखेरि चाहिँ सजिलोको लागि पनि गरेको हो त्यो सबै साथीहरूले।
कतिको सजिलो हुनुहुन्छ तपाईँको साउजी? सजिलो है उहाँ जे होस् हामीले देखिरहेछौँ।
एकदम सजिलो, राइट, एकदम मोटिभेट गर्ने खालको हुनुहुन्छ साउजी चाहिँ, जे होस्।
हाम्रो अस्ति मात्रै पनि कुरा भएको थियो, रियालिटी सोबाट धेरै सबैभन्दा बिजी भएको सो चाहिँ कमेडी च्याम्पियन रहेछ, जसबाट निस्केको कलाकारहरूले चाहिँ बजारमा फैलिएर काम गरिरहनु भएको छ कि।
ए हो र? त्यो मेक्सम गौडेलहरूले गर्दा नि हो, फिल्मतिर पनि कुदिबस्छ, उता म्युजिक भिडियोतिर पनि कुदिबस्छ, त्यो त्यस्तै छ नि त त्यो।
अनि त्यो भए त मलाई मनपर्छ, त्यो सोहरू पनि गरिरहेको हुन्छ उसले,
त्यो भएर त्यसको उसकै उमा पऱ्यो क्या हामी चाहिँ घानमा।
त्यो गर्नुभएको छ। सो विगतदेखि अहिलेसम्म फर्किँदा यसरी हेर्दाखेरि कमेडीको जर्नी त तपाईँको कमेडी च्याम्पियनमा आउँदाखेरि छँदैछ, त्योभन्दा अगाडि कालखण्ड छ नि त, अब सिनियर दाईहरू हुनुहुन्छ आदरणीय, त्यसपछि फेरि त्यसपछि कमेडी च्याम्पियन आयो र अहिले फेरि कमेडी च्याम्पियनको अर्को सिजन अथवा भनौँ नयाँ प्लेटफर्महरू पनि आउँदैछ।
हजुर मामा, सञ्जीव दाईहरू।
सो यो तिनवटा कालखण्डलाई हेर्दाखेरि कसरी हेर्नुहुन्छ भान्जाले?
म त रिमोट खोलेर हेर्छु कालखण्डलाई हेर्नु पऱ्यो भने चाहिँ।
र यसका साथै
रमाइलो लाग्छ मामा, अब किनभने सिनियरलाई सधैँ पनि रेस्पेक्ट गरिन्छ, उहाँहरूबाट हामीले सिक्ने मौका पाइयो। किनभने कमेडीको कुनै पनि विद्यालय छैन, जति आदरणीय सिनियर आर्टिस्टहरूले गर्नुभयो त्यही चिजहरूलाई नै हामी फलो गर्दै गर्दै धेरै कुराहरू सिक्ने मौका पाइयो होइन। कसैले ट्युसन सिकाउँदैन कमेडी यसो गर्नुपर्छ भनेर, तर यो कमेडी च्याम्पियनले चाहिँ जस्तो मलाई अवसर दियो, मेरो स्टेज मेरो लागि त्यो सबैभन्दा ठुलो स्टेज थियो। त्यही कारणले म आज दर्शकमा आज परिचित छु। जतिजनाले माया गरिदिनु भएको छ, च्याम्पियनदेखि नै माया गर्दै आउनुभएको छ। म त्यही माया सँगालेर नयाँ नयाँ कमेडी गर्ने, दर्शकको मन जित्ने ट्राई गरिरहेको छु। र अब कसरी हेर्नुहुन्छ भन्दा पनि अग्रजबाट सिकियो, समकालीन साथीभाइहरूसँग सिक्ने अवसर पाइराखेको छ, हातेमालो गर्ने अवसर पाइराखेको छ। त्यस कारणले कमेडी च्याम्पियन, कमेडी नाइट्स मेरो सबैभन्दा लाइफको एउटा मेमोरेबल, एउटा मेरो विश्वविद्यालय जस्तो एउटा ठाउँ हो।
र अब आउनेहरूलाई चाहिँ
आउनेहरूलाई आउनु, मेहनत गरेर आउनु भन्छु होइन। मेहनत कन्टेन्ट लेख्न गाह्रो छ, यो चिज चाहिँ अब यो सधैँ गाह्रो भइरहेको छ।
कन्टेन्ट लेख्न गाह्रो छ है।
कुनै पनि काम सजिलो छैन, कुनै पनि काम गाह्रो त हुन्छ, तर गाह्रो छ भन्ने अगाडि नै प्रिपेयर भएर त्यो कामलाई चाहिँ ह्यान्डल गर्न सक्छु भन्ने एउटा अठोट र मेहनत परिश्रम भयो भने चाहिँ जेस गर्न सकिन्छ होला भन्ने लाग्छ। कोही पनि भोकै मर्दैन, जेसुकै गर भन्दा नि हुन्छ
अन्तिममा यो अन्तिमको चाहिँ मामालाई थियो होला।
होइन।
सो आजको अब हामी ल्यान्ड गर्ने केही सेकेन्ड मात्रै बाँकी छ। Thank you so much हाम्रो फ्लाइटमा आइदिनु भएकोमा। अब यो फ्लाइट हेरेर बस्नुहुने, यो फ्लाइटसँग सँगसँगै यात्रा गर्नुहुनेहरूलाई तपाईँले अन्तिममा केही भन्न चाहनुहुन्छ भने प्लिज।
सबैजनाको यात्रा सफल रहोस्। सबैजना यात्रु महानुभावहरू चाहिँ यस्तै यस्तै मामाहरूसँग भेट होस्, किनभने यो कतिखेर यात्रा धेरै लामो हुन्छ। ट्रान्जिटसम्म पुग्दाखेरि यस्तो मामाहरू भेट्यो भने लास्टै रमाइलो गरी यात्रा पुरा गर्न सकिन्छ, पार गर्न सकिन्छ। त्यसकारण सबैको जय होस्, त्यति भन्न चाहन्छु। Thank you so much.
Passenger भरतमणि पौडेलसँगै आजको हाम्रो फ्लाइट यहीँ ल्यान्ड गर्ने तर्खरमा छ। केही सेकेन्डमा हामी ल्यान्ड गर्दैछौँ, अर्को फ्लाइटमा फेरि भेट्नेछौँ। तबसम्मको लागि नमस्ते।
Hand carry झिक्दिनँ मामा,
ए म झिकिदिन्छु, कहाँनिर भन्छ यहाँ नि?
यता यता।
ल ल ल ल भन्छ ल, मजा आयो।